राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको नतिजामा चित्त नबुझाएर पुनर्योग गर्दा पर्सामा एक छात्राले जिल्लामै उत्कृष्ट नतिजा ल्याउन सफल बनेकी छन्। रिया साहले एसईईको नतिजामा चित्त नबुझाई गरेको पुनर्योगमा उत्कृष्ट नतिजा ल्याएपछि उनलाई नगदसहित सम्मान समेत गरिएको छ। शैक्षिक सत्र २०८० को एसईई परीक्षामा वीरगञ्जको गौतम माध्यमिक विद्यालयमा अध्ययनरत रिया साहले ३.९७ जीपीए ल्याएर पर्सा जिल्ला टप गरेकी छन्। साहलाई विद्यालयले एक कार्यक्रमको आयोजना गरी 25,000 नगद पुरस्कार र सम्मान पत्र सहित सम्मान गरेको छ। गत असारमा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईई परीक्षाको नतिजामा पर्साकी रिया साहले अन्य विषयहरूमा ए+ ल्याए पनि कम्प्युटर साइन्सको विषयमा भने बी+ ल्याएकी थिइन्। त्यतिबेला उनको एसईईको नतिजा 3.95 जीपीए रहेको थियो। अहिले पुनर्योग गर्दा उनले 3.97 ल्याएकी हुन्। यस्तै विद्यालयकी सहप्रधानाध्यापक पिया लामाले विद्यार्थीको उत्कृष्ट नतिजाले आफूहरू गौरवान्वित महसुस गरिरहेको बताइन्। छात्राले गरेको मेहनतप्रति परिवारजनले गरेको विश्वासको कारण सफलता हासिल भएको भन्दै उनले प्रशंसा समेत गरिन्।
So today we've organized this program to celebrate the achievements of our dear Riya. Congratulations, Riya. Your dedication, your hard work, your perseverance finally paid off. ढिलै आयो, देर से आया लेकिन दुरुस्त आया, होइन? Congratulations. र रियाको आमा बुवालाई पनि धेरै धेरै बधाई दिन चाहे र धेरै धेरै धन्यवाद दिन चाहे, किनभने तपाईँहरूको जस्तो सपोर्टिभ पेरेन्ट्स भयो भने चाहिँ यो स्कुल अझै नयाँ हाइटमा पुग्नेछ।
वीरगञ्ज महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखाका प्रमुख अरविन्द लाल कर्णले विद्यार्थीले आफूप्रतिको अटल विश्वास र परिवारजनको साथले उत्कृष्ट नतिजा ल्याउन सफल भएको बताए।
रिजल्टमा आफूलाई जज नगरेकोसम्म चाहिँ त्यो रिजल्ट मेरो होइन भनेर चाहिँ त्यसको लागि फाइट गर्नु भनेको त्यो अर्को राइट हो र फाइनल जस्टिससम्म आफूलाई वेट गरेर विथ पेसेन्स त्यसलाई चाहिँ एक्सेप्ट गर्नु त्यो भनेको फाइनल एचिभमेन्ट हो। यो तिनटै कुरा रिया नानीले चाहिँ साबित गर्नुभएको छ। यसमा इन्करेज गर्नुहुने सम्पूर्ण मतलब स्कुलको टिम, उहाँलाई इन्करेज गर्ने सम्पूर्ण वेलविसरहरू, उहाँको आमा बुवा सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
नतिजा प्रकाशनमा परीक्षा बोर्डले गरेको लापरवाही यो प्रकरणबाट बाहिरिएको छ। परीक्षाफल सार्वजनिक गर्दा ध्यान दिनुपर्ने यस्ता गल्ती गर्दा विद्यार्थीमा पर्ने मानसिक असरबारे समेत सचेतता अपनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथ टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।